पर्यटन मन्त्री योगेश भट्टराईकी श्रीमती विन्दा घिमिरेको नाम 3 लाख घुस प्रकरणमा मुरिएको छ। नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स परीक्षामा उत्तीर्ण गराइदिने र उक्त रकम घिमिरेले खाने भन्दै गरिएको च्याट बाहिरिएको छ। काउन्सिलकी एक सदस्यले विद्यार्थीसँग घुस मागेको फेसबुक मेसेन्जरको च्याटमा घिमिरेको नाम जोडिएको छ। काउन्सिलको सदस्य जिता बरालले एक विद्यार्थीसँग लाइसेन्स परीक्षामा उत्तीर्ण गराउन घुस मागेकी छन्। च्याटमा जिताले नै विन्दासँगको सम्बन्ध राम्रो भएको बताएकी छन्। अहिले उक्त च्याट सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। च्याटमा जिताले कुरा गरेकी विद्यार्थीले काउन्सिलको 24औं परीक्षाबाट लाइसेन्समा उत्तीर्ण भएकी छिन्। च्याटमा जिताले पैसा माग्दा 3 लाख घटी नसक्ने बताएकी छिन्। उनले 3 लाख मध्ये 1,50,000 रुपैयाँ काउन्सिलकी रजिस्ट्रार विन्दाले खाने र बाँकी पनि अरूले बाँडीबेर खानुपर्ने बताएकी छिन्। उनले गत भदौमा भएको नर्सिङ काउन्सिलको निर्वाचनभन्दा अघि यसरी घुस मागेको च्याट रेकर्डबाट देखिन्छ। ती विद्यार्थीले जिताको नाममा एकैपटक 2,50,000 रुपैयाँ पठाएको च्याटबाट देखिन्छ। जिताले पैसा पठाएको हो भनेर सोद्धा उनले 7134678997D 7123876756D मा आइएमई गरेर पैसा पठाएको च्याटमा उल्लेख गरेकी छिन्, जहाँ 2,50,000 अहिले नै हालेको र 50,000 पछि दिने प्रतिबद्धता जनाएकी छन्। जिता नेपाली काङ्ग्रेसको कोटामा चुनाव लडेर काउन्सिलको सदस्यमा विजयी व्यक्ति हुन्। भ्रष्टाचार विरुद्धको अभियानमा लागेको भनिएका ज्ञानेन्द्र शाहीले बाहिरी प्रचार भ्रष्टाचार विरोधी अभियान भनेका छन्। त्यसको ठिक विपरीत बार्गेनिङ गरेको खुलासा भएको छ। हाम्रो नेपाल हामी नेपालका संयोजक समेत रहेका ज्ञानेन्द्र शाहीकै टिममा अभियन्ताले भने नर्सिङ लाइसेन्सका लागि परीक्षा पास गरिदिन्छु भन्दै लाखौं रकम लिएको खुलेको छ। ज्ञानेन्द्रका अभियन्ता जिता बरालले नर्सिङ परीक्षा उत्तीर्ण गरिदिने भन्दै रकम लिएको रहस्य खुलेको हो। ती विद्यार्थी र जिताबीच भएको फेसबुक च्याट यस्तो छ। फेसबुक च्याट। विद्यार्थी: एनएनएससी जसरी पास गरिदिनु दिदी, मैले गर्ने गरेकी छु। जिता: म बाहिर भ्रष्टाचार अभियानमा लागेकी छु, तिम्रो गरिदिन्छु बहिनी। विद्यार्थी: अलि घटाइदिनु हुने थियो कि पैसा, पास जसरी गर्नु छ, 2 वर्ष भइसक्यो, पास जसरी गर्नु छ। जिता: सबै कुरा गोप्य राख्नु बहिनी, पेशागतबाट अस्ति म प्रतिनिधि उठेमी हुँ, जसरी गरिदिन्छु एनएससी पास, तर पैसा 3 लाखभन्दा कम हुन्न। विद्यार्थी: ल ल दिदी हुन्छ, गोप्य राख्छु, पैसा अलि घटाइदिनु न, 2,50,000सम्म हुन्न र? जिता: हुँदैन बहिनी, 3 लाख नै दिनुपर्छ, 24औं लाइसेन्स हो, कडा छ, जसरी पास गरिदिन्छु। विद्यार्थी: हुन्छ दिदी, म पठाइदिन्छु 2 लाख, अहिले आइएमई पुग्न लागिसके, फोनमा बोलौँ है दिदी। यति सोधेपछि जिता बरालले आफ्नो डिटेल पठाएकी छन्। Jita Baral, Kathmandu, Nepal, phone number 1856030256। विद्यार्थी: हस् दिदी, आइएमई लाइनमा छु। जिता: हुन्छ बहिनी। विद्यार्थी: पैसा हालिसके दिदी है। जिता: हुन्छ बहिनी, आइएमई नम्बर कति हो? विद्यार्थी: 713467897D 7123876756D 2,50,000 हालिदिएकी छुन्। जिता: हस् बहिनी, 50 कहिले हालिदिन्छौ? विद्यार्थी: 50 रिजल्ट पछि है दिदी। जिताले विद्यार्थीको पीडा बुझेर पास गरिदिन खोजेको भन्दै धेरै पटक सबै गोप्य राख्नु भनेकी छन्। आधा पैसा भने रजिस्ट्रार पर्यटन मन्त्री योगेश भट्टराईकी श्रीमती विन्दा घिमिरेले खाने र आधा पैसा अरू ठाउँ खर्च हुने भनेका छन्। सामाजिक सञ्जालमा यो तथ्य बाहिर आएपछि ज्ञानेन्द्र शाहीले फेसबुकमा यस्तो लेखेका छन्। हाम्रो नेपाल हामी नेपालीका अभियन्ता जिता बरालज्यूको अगुवाईमा एकजना बहिनीको जिन्दगी बर्बाद गर्ने मानिसलाई कानुनी कारवाही गर्दै।